चौतर्फी रूपमा घेरिएका प्रधानमन्त्री प्रचण्डले 14 महिना अघि अर्थात् तेस्रो पटक प्रधानमन्त्री बनेपछि जुन अभिव्यक्ति दिएका थिए फेरि त्यही अभिव्यक्ति दोहोऱ्याएका छन्। 14 महिनामा 3 पटक सत्ताको काँध फेरेका प्रचण्डले अहिलेको समीकरण पनि पार नलाग्ने देखिसँगै फेरि पुरानै भाषा अर्थात् काम गर्न नसके पद ओगटेर बस्ने मनस्थितिमा आफू नरहेको बताएका हुन्। आफ्ना लागि प्रधानमन्त्रीको यो अन्तिम कार्यकाल रहेको र केही गरेर देखाउने ढुकढुकी र इच्छा रहेको बताउँदै आएका प्रधानमन्त्री प्रचण्ड चौतर्फी घेराबन्दीमा परेपछि दिने अभिव्यक्तिकै रूपमा उनको यो शब्दलाई हेर्न थालिएको छ। उत्तरी छिमेकीको योजना अनुसार पछिल्लो सत्ता समीकरण बनेको भन्दै आलोचना खेपेका प्रधानमन्त्री प्रचण्डले फेरि अर्को शक्तिले दबाब दिन थालेपछि बोली फेर्न थालेको विश्लेषण गर्न थालिएको छ। सुशासन र विकासको काम अझै अगाडि बढाउन नसके आफूले अर्को उथल पुथल गर्न सक्ने प्रधानमन्त्रीको यो अभिव्यक्तिले फेरि अर्को संशय पैदा गरिदिएको छ। बिहिबार बिहान मात्रै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेका प्रचण्ड दिउँसो राष्ट्रिय विकास समस्या समाधान समितिको 52औं बैठकमा बोल्दै आफ्नो पद सुरक्षित हुँदाहुँदै पनि उथल पुथल गरेको भन्दै आवश्यक परे फेरि पनि उथल पुथल गरिदिने स्पष्ट पारेका हुन्।
अब उथलपुथल त मैले भनेको थिएँ। म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। त्यो मैले अरूलाई भने होइन है, त्यो फेरि मेरै लागि मैले भन्ने गरेको छु। कामै गर्न नसकिने भयो भने, नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन भनेर मैले पब्लिकली जनतालाई पनि भनेको छु। मैले अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन। पद त मेरो सुरक्षितै थियो, तर काम अझ तीव्र गतिमा गर्न सकियोस्, सुशासन अझ तीव्र गतिमा कायम गर्न सकियोस्, विकास निर्माणलाई अझ तीव्र गतिमा अगाडि बढाउन सकियोस् भन्ने मान्यतालाई मात्रै हो।
साथै प्रधानमन्त्री प्रचण्डले सबै सङ्घर्ष र आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्दै निराशा चिर्ने र भरोसा जगाउने कार्य सरकारको मुख्य चुनौती भएको पनि बताएका छन्। अनुगमन तथा मूल्याङ्कनलाई थप वस्तुनिष्ठ, प्रभावकारी, नतिजामुखी बनाउनु पर्नेमा जोड दिँदै प्रचण्डले राष्ट्रिय गौरव तथा रूपान्तरणकारी आयोजना र पहिलो प्राथमिकता प्राप्त ठूला आयोजनाको निर्धारण लागत र समयसीमाभित्रै सम्पन्न गर्नुपर्ने आवश्यकता औँलाए। मन्त्रालयले बजेट होल्ड गरेर राख्ने र आर्थिक वर्षको अन्त्यतिर सशर्त अनुदानको रूपमा पठाउने काम आगामी आर्थिक वर्षदेखि हुनै नदिने पनि प्रचण्डको भनाइ छ।
मन्त्रालयहरूले बजेट होल्ड गरेर राख्ने र आर्थिक वर्षको बीचमा सशर्त अनुदानको रूपमा रकम पठाउने कार्य आगामी आर्थिक वर्षदेखि बन्द गरिन्छ। त्यसो हुन दिइँदैन।
यसरी हेर्दा फागुन 21 गते काङ्ग्रेसको साथलाई छाडेर एमालेको हात समाएका प्रचण्डले एक महिना नपुग्दै फेरि आफूबाट जस्तो सुकै कदम चाल्न सक्नेतर्फ संकेत गर्नुले उनमा स्थिरता हराउँदै गएको स्पष्ट देख्न सकिन्छ। अर्कोतर्फ प्रधानमन्त्री जुन ढङ्गबाट अघि बढिरहेका छन् त्यो उनको स्वविवेक वा जनताको हितका लागि भन्दा कसैको स्वार्थका लागि प्रेरित छ भन्ने कोणबाट पनि विश्लेषण हुन थालेको छ। नत्र देशको नेतृत्वमा बसेको व्यक्तिले स्वयं आफू जति बेला पनि जे गर्न तयार रहेको भन्दै अभिव्यक्ति दिनुले देशको भविष्य के हो र कतातर्फ जाला भनेर सोच्न जरुरी देखिन्छ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।